हेलो गाइजहरू, आज चाहिँ म गाउँ जाँदैछु। कति लङ टाइम भयो म चाहिँ गाउँ नगएको। के भन्छ अरे, 3 महिना भयो होला म गाउँ नगएको चाहिँ। अनि त्यही भएर आज चाहिँ म गाउँ जाँदैछु। तपाईँहरूलाई म हाम्रो गाउँ देखाउने छु भन्दै म त्यताको यात्रा गर्दैछु। अहिले त हाम्रो गाउँतिर त पिच गरे अरे, तर मलाई त थाहा छैन। पिच गरेदेखि म चाहिँ गएन गाउँतिर। कति भयो, 3 महिना भयो म गाउँमा नगएको चाहिँ। अब चाहिँ फर्स्ट टाइम हो। कस्तो हुन्छ अनुभव तपाईँहरूलाई पनि सेयर गर्नेछु र आफू पनि अनुभव लिनेछु भन्दै म चाहिँ गाउँतिर लागेको हो। अहिले चाहिँ म अर्थुङ्गे भन्दा मारनथान आएको छु। त्यति साह्रो बोल्न चाहिँ आउन्न मलाई, त्यही पनि यसो गरौँ भनेको गरी भ्लग। तर यहाँ तल चाहिँ मारनथान मन्दिर छ, सबैजना दर्शन गर्न आउनुहोला। अहिले यो के भन्छ अरे, यो माथि अर्थुङ्गे जाने ठाउँमा चाहिँ पिच छैन। त्यहाँभन्दा माथि चाहिँ न्याप्रीचौर भनेपछि तोरीपानी झिसम्म चाहिँ कतासम्म पिच छ, म चाहिँ गएको छैन। अहिले चाहिँ माउन्ट एभरेस्टमा आएको छु, माउन्ट स्कुलमा आएको छु। अनि त्यसपछि चाहिँ अब यो बाटो चाहिँ हामी माथि के भन्छ अरे अर्थुङ्गे भन्ने ठाउँमा गइन्छ। अर्थुङ्गेबाट चाहिँ अर्को के अरे भुता दैलो कि के दैलो भन्छ, त्यो चाहिँ मलाई थाहा छैन। म चाहिँ माउन्ट स्कुलभन्दा माथि आइसकेको छु। अनि त्यसपछि चाहिँ माउन्ट स्कुलभन्दा माथि चाहिँ अर्थुङ्गे भन्ने ठाउँ आउँछ। अर्थुङ्गे ठाउँबाट चाहिँ त्यो भुताको दैलो कि के दैलो भन्ने आउँछ, भुता दैलो क्या। अनि त्यसपछि चाहिँ जमरेनी, अनि जमरेनी पछि चाहिँ न्याप्रीचौर आउँछ। बाटो चाहिँ लास्टै ध्वस्तै छ यहाँको चाहिँ, आफैले बुरुक बुरुक उफार्छ के को बाटोले त गर्नु परिरहेको छ। म चाहिँ अर्थुङ्गे आएको छु अहिले। अनि अर्थुङ्गेबाट चाहिँ अहिले बाटो चाहिँ यति यति भए पनि राम्रो छ, तर तल पनि अर्थुङ्गेभन्दा तल त्यो मारनथानभन्दा माथि अर्थुङ्गेसम्म चाहिँ अहिले बाटो चाहिँ अलिक खत्तमै देखेँ कि खत्तमै देखेँ भन्दा नि ठिकैको छ, तर पनि पिच नभएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ के भयो, पिच नभएको कारणले गर्दा चाहिँ अहिले गाह्रो परिरहेको छ। पिच त थियो होला पहिला, तर अहिले चाहिँ त्यो हुन्छ नि धेरै समय भएको भएर होला अलि बाटो चाहिँ नराम्रै क्या हुन्छ नि, घलड्याङ र घुल्डुङ खालको छ। त्यही भएर मलाई चाहिँ चलाउनलाई अलि गाह्रै पर्यो। होइन, अहिले चाहिँ म अर्थुङ्गे आइसकेको छु। फाइनल्ली गाइजहरू म अर्थुङ्गे प्रवेश गरिसकेँ भनौँ अब। त्यही हो गाइजहरू, म चाहिँ 3 महिनापछि घर जाँदैछु। मलाई चाहिँ धेरै खुसी लागेको छ। कति टाइमपछि हो नि त म गाउँ आएको, तर पनि म गाउँ आएर के गर्नु, तर म आज नै फर्किनुपर्छ। त्यस्तै छ यहाँ काम चाहिँ। यतादेखि चाहिँ के भन्छ अरे डडुवा जाने बाटो हो त्यो चाहिँ। अनि हामी सिधा गयो भने चाहिँ हाम्रो गाउँ गइन्छ, न्याप्रीचौर भन्छ। अनि म चाहिँ घरमा जान लागेको कति टाइमपछि हो। अनि त्यसपछि आज चाहिँ गाउँमा जान्छु, तर त्यति साह्रो बसिन्न, बस्ने स्थिति छैन। अहिले चाहिँ मेरो अब कामको कारणले गर्दा म आजै फर्किनु पर्ने हुन्छ। त्यही भएर हतार हतारमा म घर जाँदैछु। यही हो गाइजहरू, सबैजना आफ्नो गाउँ गएर मनोरञ्जन लिनुहोला। गाउँमा भएको यस्तो हो, गाउँमा भएको मान्छेहरूलाई फेरि सहरमा राम्रो लाग्छ, सहरमा भएको मान्छेहरूलाई गाउँ राम्रो लाग्छ, त्यही हो। अनि हाम्रो गाउँबाट चाहिँ अब टकलक्क हिमाल देखिन्छ कि हाम्रो घरबाट झन् छङ्गै हिमाल देखिन्छ। यो ठाउँलाई चाहिँ जमरेनी भन्छ। म चाहिँ जमरेनी आइसकेको छु। अनि त्यसपछि पहिला चाहिँ यो जमरेनी यो ठाउँ पनि अहिले बाटो पनि पहिला त्यस्तै थियो क्या, अहिले चाहिँ पिच गरेको भएर चाहिँ अलि राम्रो भन्दा नि सहज भएको छ। म चाहिँ अहिले भुता दैलोमा आएको छु। भुता दैलो भन्छ यो ठाउँलाई चाहिँ। अनि त्यसपछि चाहिँ पहिला यो ठाउँ यो बाटो पनि त्यस्तै थियो कि अहिले हुन्छ नि असहज नै थियो यो बाटो हिँड्नलाई, तर अहिले चाहिँ सहज भएको छ, पिच गर्नुभएछ त्यही भएर। तर यता चाहिँ दामी हिमालहरू छ कि छङ्लङ्गै देखिन्छ कि अरू ठाउँबाट त हुन्छ नि त धेरै त्यो उचाइमा भए पनि हिमाल नदेखिने त्यस्तो हुन्छ, तर हाम्रो बाटो चाहिँ हिमालहरू डाँडाकाँडाहरू हावापानी खान पाइएको छ, त्यो नै हाम्रो लागि धेरै नै धेरै राम्रो सुविधा हो, राम्रो छ गाउँ भन्छु मैले चाहिँ। अहिले चाहिँ न्याप्रीचोरको बाटो यहाँबाट पिच भएको हो। अहिले चाहिँ पिच भएछ, यहाँबाट पिच भएको नयाँ बाटो चाहिँ खतरा। म चाहिँ हुन्छ नि 3 महिनापछि आएको, 3 महिनाभन्दा पहिला क्या, पहिला चाहिँ बाटो बनाउन लागेको थियो, अहिले चाहिँ सबै कम्प्लिट भइसकेको छ। तर कस्तो आनन्दको रहेछ यार बाटो चाहिँ, मलाई खत्रै लाग्यो। अब चाहिँ यहाँ चाहिँ त्यो हुन्छ नि त बाटोमा त्यो लाइनहरू के बाल्ने, त्यस्तो भयो भने चाहिँ खत्रै हुन्छ यो बाटो नि। म चाहिँ धेरै एक्साइटेड थिएँ बाटो हेर्नलाई, तर खत्रै रहेछ। तर मन चाहिँ दामी पऱ्यो यार यो बाटो हेरेर। म चाहिँ अहिले न्याप्रीचोर आइसकेको छु अनि न्याप्रीचोरको बाटो हेर्न सक्नुहुन्छ सबैजना। अहिले आउँदा चाहिँ धेरै नै सहज छ यो बाटो चाहिँ। अनि यो हुन्छ नि रे, मलाई चाहिँ यो अहिले त्यो फर्स्ट टाइम देखेको भएर होला कस्तोको रमाइलो फिल भएको छ। अनि त्यसपछि जेब्रा क्रसिङ नि छ होला बिचबिचमा चाहिँ उता गाउँमा के हुन्छ नि, त्यसमा चाहिँ जेब्रा क्रसिङ नि छ होला। यतिको चाहिँ यता सहज बाटो चाहिँ भइसकेको छ है गाइजहरू। तपाईँहरू नआएर तोरीपानी चाहिँ 2.5 किलोमिटर छ यहाँदेखि चाहिँ। अहिले चाहिँ छिटो पुगिन्छ, पिच छ नि त, त्यही भएर अहिले चाहिँ छिटो पुगिन्छ, पिच छ यो बाटो, त्यही भएर हो। अनि यतातिर चाहिँ हिमालहरू छ, हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले यस्तो हुन्छ नि त, अलि बिरामी बिरामी हुम्ला जस्तो भएको, त्यो हुन्छ नि के भन्छ अरे मौसम परिवर्तन भएर होला। अब हुन्छ नि अब त यो के भन्छ अरे चिसो मौसम गएर अब घाम आउने मौसम हो नि त, अब त घाम आउँछ नि त, त्यही भएर होला मौसम परिवर्तन भएर मान्छेहरू बिरामी हुन सक्नुहुन्छ। सबैजना सतर्क भइबस्नु होला, स्वास्थ्यको ख्याल गर्नु होला। यति भन्दै चाहिँ म अब अगाडितर्फ लाग्छु। मलाई चाहिँ त्योभन्दा हुन्छ नि त कन्टेन्ट हुन्छ अलिअलि, तर मलाई त्यस्तो साह्रो आउन्न कि, अहिलेसम्म भ्लग गराएको छैन, त्यही भएर जस्तो छ त्यस्तैमा अब गरौँ भनेर हो। यो चाहिँ मैले पढेको स्कुल हो है, 10 सम्म मैले चाहिँ यहीँ पढेको हो। अनि अहिले चाहिँ यस्तो रहेछ। हामी बस्दाखेरि नि यस्तै थियो, तर चाहिँ यो तलको चाहिँ अहिले नयाँ बनाएको छ कि यसमा चाहिँ। ल है गाइजहरू, हामी चाहिँ आइयो न्याप्रीचोर। खतरा रमाइलो फिल लाग्दो रहेछ यार। म चाहिँ बजारबाट चाहिँ हुन्छ नि अब रासन भन्दा नि अब त्यो सागसब्जीहरू यस्तो छैन, किनी किनी अब कति किन्नु, त्यही भएर गाउँमा चाहिँ यसो अब भेटघाट गरौँ मम्मीहरूसँग भनेर आएको। तर मम्मीहरू घरमा हुनुहुन्छ कि नै त्यो त थाहा छैन, फोन चाहिँ गरिरहेको थिएँ मैले। म चाहिँ भिडियो यहीँदेखि इन्ड गर्न चाहन्छु। यता अब यहाँबाट चाहिँ सबै अफरोड छ नि त, त्यही भएर मैले चाहिँ अब अफरोडमा खासै अब सिकेको पनि छैन। मैले पिचमा त अलिअलि चलाउँछु, तर यो उसमा चाहिँ अफरोडमा चाहिँ झन् गाह्रो हुन्छ मलाई, त्यही भएर चाहिँ म इन्ड यहीँ गर्छु। र अहिले बेनी बजार गएँ भने चाहिँ तपाईँहरूलाई मेरो फेस देखाउनेछु भन्दै म चाहिँ यहाँबाट बिदा लिन चाहन्छु। ओके बाई गाइजहरू, बाई बाई।